Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। आज पनि नयाँ मोटिभेसनल लिएर आइसकेको छु। आजको चाहिँ के हुन्छ भने सक्सेसफुल हुनको लागि, बस हुनको लागि चाहिँ मालिकको तरह सोच्नुपर्छ, मालिक जसरी व्यवहार गर्नुपर्छ, सोच मालिक जसरी सोच्नुपर्छ भन्ने कुरा सिकिन्छ। अरू के के कुरा सिक्नुहुन्छ कमेन्ट गरिदिनु है। र अनि त्यसपछि स्टोरी सुरु गर्छु, सबैजनाले सुनेर साथ दिनु। र दुईजना साथी हुन्छ कि दुईजना छुट्टै छुट्टै ठाउँबाट आउनु भएको हुन्छ, तर उहाँहरू सँगै बसेर अनि त्यसपछि सरकारी इक्जाम भनौँ न, लोकसेवा जस्तै त्यो इक्जामहरू चाहिँ पास गर्नुभएको हुन्छ कि। अनि उहाँहरूलाई चाहिँ अनि अब भयो यसको लागि हामी होइन भनेर अनि त्यो पास गरेर पनि पढाइ पनि एकदम राम्रो, अनि त्यो छोडेर पनि भनौँ अब पेन्सन पाकेपछि पनि भनौँ न, पेन्सन पाकेपछि अनि उहाँहरूले रिटायरमेन्ट त्यो गरिसकेपछि चाहिँ आफ्नो आफ्नो फिल्ड, आफ्नो आफ्नो उमा अब काम गर्नु पर्यो, समय त छ, यत्तिकै बस्नु त भएन भनेर सुरु गर्न थाल्नुहुन्छ। अनि एकजना साथीले चाहिँ आफ्नो बिजनेस सुरु गर्न थाल्नुहुन्छ होइन, नभन्दै उहाँको बिजनेस एकदम राम्रो हुन्छ कि है, राम्रोसँग चल्छ। अनि त्यस पछाडि के गर्नुहुन्छ भने अनि अर्को साथीले चाहिँ हरेकको अफिस अफिसमा इन्टरभ्यू दिँदै जानुभएको हुन्छ, तर पनि पास हुनुभएको हुन्न, इन्टरभ्यू के अरे जब पाइरहनु भएको हुँदैन के है। अनि त्यस पछाडि के हुन्छ भने अनि एक दिन चाहिँ पत्रिकामा त्यो भ्याकेन्सी एनाउन्समेन्ट देख्नुहुन्छ, तर त्यसमा चाहिँ आफ्नै साथीको फोटो के है, म्यानेजिङ डाइरेक्टर हुनुभएको हुन्छ नि त उहाँको साथी त अब आफ्नै कम्पनी खोलेर होइन। अनि उहाँको चाहिँ त्यो फोटो देखिन्छ अनि उ गर्छ, अनि त्यसपछि यो यो पोस्ट छ, यो यो अफिस यस्तो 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 भनेर लेखेको हुन्छ। अनि त्यस पछाडि अनि उहाँ चाहिँ ओहो अब मेरै साथीकोमा भए नि गर्न पऱ्यो भनेर अनि त्यसपछि जान्छ है। अनि जानुहुन्छ, अनि गइसकेपछि चाहिँ के हुन्छ भने अनि गेटपालीले चाहिँ अनि त्यसपछि भेट्नै दिनुहुन्न कि सर बिजी हुनुहुन्छ यस्तो यस्तो भनेर। अनि मौका चानसले उहाँको साथी चाहिँ ठ्याक्कै त्यतिखेर नै अनि कारमा बाहिर आइरहनु भएको हुँदो रहेछ कि है। अनि त्यस पछाडि साथीलाई, आफ्नो साथीलाई देखेपछि चाहिँ अनि त्यसपछि साथीले अनि बोल्नुहुन्छ के छ कसो छ भनेर। अनि त्यसपछि म जबको खोजीमा थिएँ, तिम्रो यो अफिसमा पोस्टको उसलाई गरेँ, म काम गर्न सक्छु नि भन्नुहुन्छ। अनि त्यस पछाडि साथीले सक्छौ नि, तिमी जुन पोस्ट मनपर्छ त्यसमै गर न भन्नुहुन्छ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै काम गर्दै गएपछि फेरि दोस्ती, अब पुरानो दोस्ती त छिट्टै ऊ हुन्छ नि त, मिल्नुहुन्छ। अनि त्यस पछाडि के हुन्छ भने अनि दुईजना सँगै टाइमहरू गरिरहनु भएको बेलामा चाहिँ अनि सोध्नुहुन्छ कि तिमी कसरी यस्तो धेरै सक्सेसफुल भयौ, तिम्रो पढाइ पनि मेरो पढाइ पनि त उस्तै थियो, पढाइ त उस्तै उस्तै नै थियो, हाम्रो लगभग हरेक चिजहरू सेम सेम नै थियो, तर तिमी यति धेरै सक्सेसफुल भयौ, म तिम्रो अफिसमा जब गर्ने स्टाफ, कसरी के म चाहिँ के मिसिङ भयो भनेर बताउँदाखेरि अनि त्यसपछि मलाई लागेको चाहिँ म बताउँछु है त भनेर साथीले बताउँछ कि। अनि एकचोटि चाहिँ उहाँहरू के गर्नु जानुभएको हुन्छ, ट्युसन है, ट्युसन पढ्न जानुभएको हुँदो रहेछ। अनि त्यो पढ्न जाँदाखेरि चाहिँ अनि ट्युसन पढ्न जाँदाखेरि चाहिँ अनि रुममा चाहिँ पङ्खा खुल्ला हुँदो रहेछ है। अनि अब जसले स्टाफ हुनुहुन्थ्यो नि जो, अनि त्यसपछि साथीकै कम्पनीमा काम गर्नु परेको स्टाफ उहाँ साथीले चाहिँ के गर्नुहुन्छ भने ए साहुको ऊ त हो नि, के हुन्छ र, ननिभाए नि हुन्छ, हाम्रो होइन के अरे भनेर सोच्नुहुन्छ। अनि खुइ खुइ ट्युसन जानुहुन्छ। अनि जुन मालिक हुनुहुन्छ उहाँले चाहिँ के गर्नु, मालिक हुनुहुन्थ्यो त्यो कम्पनीको, अनि उहाँ चाहिँ के उहाँ साथी चाहिँ के गर्नुहुन्छ भने होइन अरूको भयो नि खेला त अब गर्नु हुँदैन भनेर। अनि त्यस पछाडि उहाँको सोच चाहिँ मालिकवाला थियो कि। अनि त्यसपछि नभन्दै घर गएर त्यो पङ्खा निभाएर अनि त्यसपछि ट्युसन जानुभएको हुन्छ कि जुन कम्पनी चलाएर म्यानेजिङ डिरेक्टर हुनुभएको हुन्छ। अनि उहाँ चाहिँ उहाँको सोच के सोच चाहिँ मालिकवाला हुन्छ कि है। त्यही भएर तपाईँको पढाइ, तपाईँको सर्टिफिकेट भन्दा पनि त्यो पनि चाहिन्छ फेरि है, त्यसको त उनी छैन भन्न खोजेको त होइन, त्यो पनि चाहिन्छ। तर त्यो सँगसँगै सबैभन्दा कुरा त तपाईँले ठुलो कुरा त आफ्नो सोचलाई ठुलो बनाउनु पऱ्यो कि है। सोचलाई ठुलो बनाउनु भयो भने, मालिकवाला सोच बनाउनु भयो भने चाहिँ ऊ हुन्छ। फेरि सानोतिनो कुरामा नअड्किने काम गर्नु, अब आफ्नो मालिकले त जुन पनि काम गर्न सक्नु पऱ्यो होइन, कामलाई ठुलो सानो ठान्ने त्यो कुराहरू गरेन भने चाहिँ पक्कै पनि तपाईँ एकदम सक्सेसफुल हुनुहुन्छ। र उहाँको साथीले त जुन बताउनु भयो नि पङ्खावालाको त्यो इक्जाम्पल, त्यो हाम्रो लागि।
लेसन हो कि है। त्यही भएर कहिले पनि अर्काको हो, यो हो, त्यो हो भनेर उखालको हुनु हुँदैन कि। तपाईँको सोच मालिकवाला छ भने अनि बल्ल मालिक बन्न सक्नुहुन्छ है। Thank you everyone, have a nice day. एकदम खुसी हुनु। Have a nice day, bye bye.